नमस्ते। तपाईहरु धेरैजनाले मलाई विभिन्न म्यासेजहरु गर्नुहुन्छ। विभिन्न म्यासेजहरु गर्ने क्रममा एउटा एकदमै धेरै आउने म्यासेज भनेको चाहिँ तपाईले घरेलु उपचारबाट नै चाहिँ चायापोतो निको पार्नुहुन्छ हो भनेर सोध्नुहुन्छ। होइन, घरेलु उपचारबाट मैले मेरो सलुनमा चायापोतोको उपचार गर्ने होइन। चायापोतो भनेको एकदमै जटिल समस्या हो। हामीले घरमा बसेर पनि आफ्नो स्किनलाई केही हदसम्ममा चाहिँ रिपेयर गर्न सक्छौँ भन्ने कुरामा चाहिँ यो होम रेमेडीलाई मैले अगाडि स्थानमा राखेको हुँ र तपाईहरुलाई विभिन्न रेमेडीहरू पनि दिइराखेको छु र स्वयं आफै पनि त्यो रेमेडीहरू गर्ने भएको हुनाले मैले ढुक्क भएर तपाईहरुलाई विभिन्न रेमेडीहरू दिने गरेको छु। र मेरो सलुनमा चाहिँ तपाईहरुको स्किन अनुसारको ट्रिटमेन्टहरू गर्ने गरेको छु र यो कुरामा मैले सक्सेस पनि पाएको छु। र तपाईहरु कतिजनाले मलाई सोध्नुहुन्छ चायापोतोको क्रिमहरू छैन म्याम, चायापोतोको क्रिम बेच्नुहुन्न भनेर भन्नुहुन्छ। चायापोतोको क्रिम बेच्छु, तर चायापोतोको क्रिम बेच्ने कस्तोलाई भन्दाखेरि चाहिँ कुनै पनि एडभर्टाइजमेन्ट नगरिकन तपाईहरुलाई फलानु क्रिमले चाहिँ चायापोतो जान्छ भनेर चाहिँ नि मैले एडभर्टाइज गरेर भिडियो बनाएर तपाईहरुलाई बेचेको चाहिँ छैन। हामीले चायापोतोको लागि उपचार गर्छौं, चायापोतोको लागि प्रोडक्टहरू दिन्छौं। तपाईहरुको स्किन अनुसारको कस्तो खालको चाहिँ तपाईको स्किनको लागि प्रोडक्ट रिक्वायरमेन्ट छ र कति महिनासम्म तपाईले प्रपर तरिकाबाट केयर गर्नुभयो भने तपाईको स्किनलाई कति पर्सेन्ट चाहिँ रिजल्ट आउँछ भन्ने कुराको लागि चाहिँ तपाईहरु सम्बन्धित ठाउँमा नै आउनुपर्छ, आफ्नो स्किन चेक गराउनुपर्छ। स्किन चेक गराइसकेपछि तपाईहरुले के कस्तो खालको प्रोडक्टहरू लगाउने, के कस्तो खालको ट्रिटमेन्टहरू लिने भन्ने कुरा चाहिँ तपाईहरुले यहाँनिरबाट थाहा पाउन सक्नुहुन्छ। र यतिकै हचुवाको भरमा चाहिँ मैले कुनैलाई कसैलाई पनि त्यसरी चाहिँ चायापोतोको क्रिमहरू बेच्ने गरेको छैन र हाम्रो क्रिमले तपाईहरुको स्किनलाई ड्यामेज बनाएको छैन। मेन कुरा त धेरैजना धेरै ठाउँमा जानुहुन्छ, नाम चलेकै ठाउँमा पनि जानुहुन्छ, भाइरल भएकै पार्लरहरूमा गइराख्नु भएको छ र सबै ठाउँमा गएर बिगारेर आउने भनेको चाहिँ हामी कहाँ छ। अब मलाई त्यो लागेको हुन सक्छ, म कहाँ बाहेक अरू ठाउँमा पनि जानु भएको होला, तर हामी कहाँ अत्यधिक मात्रामा बिगारेर आउनेको लड्को छ। तर यो लड्कोमा चाहिँ तपाईहरुलाई क्रिमहरूको जुन व्याख्या गरेर तपाईहरुलाई क्रिमहरू दिइएको छ त्यो प्रपर तरिकाको क्रिमहरू तपाईहरुको स्किनको लागि भएको छैन। एउटा चायापोतो भएको स्किनमा क्रिम लगाउनलाई 5वटादेखि 7वटासम्म तपाईहरुलाई नाइट क्रिम प्रोभाइड गरिएको छ र त्यो सबै किनेर तपाईहरुले लगाइराख्नु भएको छ। हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा एउटा रुटिन कायम बनाएका हुन्छौँ, एउटा रुटिन तपाईहरुलाई दिएको हुन्छ, त्यो रुटिन तपाईहरुले फलो गर्नुपर्ने हुन्छ। यस्तै यस्तै कुराहरू तपाईहरुलाई डिटेल रूपमा बुझ्नु छ, डिटेलली जान्नु छ, तपाईहरुलाई आफ्नो स्किनलाई मेन्टेन गराउनु पर्नेछ भनेर चाहिँ त्यसको लागि चाहिँ तपाईहरु यहाँ आउनु पर्यो र आफ्नो स्किन चेक गराउनु पर्यो। म यो भन्न चाहन्छु कि मैले भनेको कुरामा पनि तपाईहरुले ट्रस्ट गर्नु पर्दैन, तर ट्रस्ट गर्नको लागि गर्ने नगर्ने भन्नको लागि चाहिँ तपाईहरु पहिला चाहिँ यहाँ आएर आफ्नो स्किनलाई चेक गराउन एकदमै धेरै जरुरी छ। जहाँ जानुस् तपाईलाई कम्फर्टेबल हुने ठाउँमा जानुहोला र तपाईलाई ट्रस्ट लाग्ने ठाउँमा ट्रिटमेन्ट गर्नुहोला र एउटा फेसमा चायापोतोको लागि 7-8वटा नाइट क्रिम नलगाउनु होला। हामीसँग यसका प्रमाणहरू पनि छन्, भिडियोहरू पनि छन्, तर हामी रिफ्ल्यास गर्न चाहँदैनौँ। नाम चलेकै पार्लरहरूले यो कामहरू गरिराख्नु भएको छ र यो गर्न चाहिँ बन्द गर्नुहोला मेरा प्यारा दिदीबहिनीहरू। एउटा सानो मिस्टेकले गर्दाखेरि हामी एकजना मात्र होइन, धेरैजनाको चाहिँ नि नाम बदनाम भइराखेको छ। त्यसमाथि हामीले नै यस्तो काम गर्न थाल्यौँ भने चाहिँ अलिकति राम्रो हुँदैन। चाहिने प्रोडक्ट दिउँ, नचाहिने प्रोडक्टहरू चाहिँ उहाँहरूलाई प्रोभाइड गर्ने बानी नगरौँ र हामीले गरेका छैनौँ, तपाईँहरू पनि नगर्नुहोला।